साई नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज सन् 2025 सेप्टेम्बर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु र मासिक राशिफल 2025 विशेष गरेर सिंह राशिको व्यक्तिहरूका लागि शुभ अशुभ, लाभ हानि के कस्तो रहेको छ यसका बारेमा म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सेप्टेम्बर महिना मासिक राशिफल 2025 यो महिनाका लागि तपाईको जीवनमा उतार चढावले भरिपूर्णता रहनेछ। यो महिनाको सुरुवात सूर्य, बुध, केतु तपाईको राशिमा रहनेछन्। मंगल ग्रह विशेष गरेर दोस्रो घरमा, शुक्र 12औं घरमा, बृहस्पति 11औं घरमा रहनेछन्। शनि 8औं घरमा र राहु 7औं घरमा रहनेछ। स्वास्थ्य समस्या पीडित हुन सक्ने भएका कारणले तपाईको स्वास्थ्य समस्याको बारेमा समाधानी होसियार रहनुपर्ने अवस्था देखिन्छ, किनकि राहु र केतुको प्रभाव तपाईको अलिकति बढिरहेको छ। सप्तम स्थानमा राहु छ र लग्नमा केतुको साथ सूर्य बसेका छन्। यसका कारणले कई प्रकारका बाधाहरू, अवरोधहरू, स्वास्थ्यको समस्याहरू, पारिवारिक जीवनमा तनावहरू अलिकति होसियार रहनुपर्छ। रोजगारदाताहरूको काममा तपाईको सम्बन्धमा दौडधुप गर्नुपर्ने स्थिति देखिन्छ भने यात्राको सम्भावना बढिरहेको छ। व्यापार र व्यवसायका क्षेत्रहरू बुद्धिमानपूर्वक काम गर्नुपर्ने देखिएको छ। चलाखी तरिकाले काम गर्नुपर्ने स्थिति देखिन्छ र तपाईको ठूलो जोखिमबाट जोगिनुपर्ने स्थिति छ। अन्यथा तपाईले गलत परिणामहरू भोग्नुपर्ने स्थिति नआउन सक्ला भन्न सकिँदैन। प्रेम सम्बन्धको लागि गहिरो अभावित व्यक्तिहरूका लागि विवाहका लागि विशेष गरेर तपाईको कुराकानी अगाडि बढ्न सक्ने विशेष गरेर रहेको छ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि, विवाहित व्यक्तिहरूका लागि यो महिनामा केही समस्याहरू आउन सक्छन्। यो महिनाको उत्तरदायीमा विभिन्न आवश्यकहरू अनुकूल हुने सम्भावना छ, तर आर्थिक हिसाबले यो महिना ठिकठाक नै रहनेछ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। सुरुवातमा खर्च बढ्ने योगहरू रहेको छ र तर तुलनात्मक रूपमा तपाईको विद्यार्थीहरूका लागि केही राम्रो भएर जान सक्ने देखिन्छ। बुद्धिमान ज्ञान इच्छाहरू पूर्ण हुन सक्ने योगहरू रहेका छन्। आफ्नो शिक्षामा तपाईको लागि केही राम्रो भएर जान सक्ने योगहरू रहेका छन्। र अब हामी समग्रमा कुराकानी गर्नेछौँ। यो महिना तपाईको करियरको दृष्टिकोणबाट केही राम्रो देखिए तापनि व्यापार व्यवसायमा शुक्र ग्रहको कारणले 12औं स्थानमा रहनेछन्। 8औं घरमा बसेको शनिले तपाईलाई यो महिनाभरि 10औं घरमा दृष्टि राख्नेछन्, जसका कारणले शनि महाराजमाथि पूर्ण दृष्टि, त्यसका कारणले कुनै पनि प्रकारको वाद विवादबाट टाढा रहनुपर्नेछ र तपाईँ लडाइँ झगडाबाट जोगिनुपर्छ, षड्यन्त्रबाट जोगिनुपर्ने स्थिति सिंह राशिका व्यक्तिलाई रहेको छ। तपाईँको शनि अढैयाको दशा र शनि बक्री चलेका छन्, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका दौडधुपहरू, विदेश यात्रा पनि हुन सक्ने देखिन्छन्। 15 तारिकबाट शुक्र महाराज तपाईँको राशिमा आउनाले यी समस्याहरू कम भएर जानेछन्। कार्यस्थलमा आराम पाउनुहुनेछ। षष्ठौँ घरको स्वामी तपाईँको लागि शनिदेव आठौँ घरमा रहनाले सानातिना समस्याहरू पटक पटक आइरहनेछन्। यसले गर्दा तपाईँको ध्यान दिनुपर्नेछ। कसैसँग लडाइँ झगडा, वाद विवाद, बिना सोच विचार कसैसँग आफ्नो व्यक्तिगत जीवनको कुराहरू सेयर नगर्नुहोला र तपाईँको लागि फाइदाजनक हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि राहु महाराज सातौँ घरमा विराजमान रहनेछन्। व्यापार र व्यवसायमा समाधानी होसियार रहनुपर्नेछ। सातौँ घरमा विराजमान हुने यो महिनाको सुरुवात सूर्य, बुध र केतु पहिलो घरमा हुनेछन् र 15 तारिकबाट तपाईँको दोस्रो घरमा र सूर्य 17 तारिकबाट तपाईँको पहिलो घरमा सर्नेछन्। यसका कारणले शुक्र 15 तारिकबाट नै तपाईँको आफ्नै घरमा आउनेछन्। यसले व्यापार र व्यवसायका क्षेत्रमा सावधानीपूर्वक काम गर्नुपर्नेछ। गलत कामहरू नगर्नुहोला, अन्यथा तपाईँको लागि काममा चाहिँ अनेक प्रकारको समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन् र बिस्तारै व्यापार र व्यवसायमा अगाडि बढ्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। र सिंह राशिका व्यक्तिहरूका लागि आर्थिक अवस्था हेर्ने हो भने सुरुवातमा धेरै प्रकारको उतार चढावहरू, खर्चहरू देखिएका छन्। यो महिनाको सुरुवात शुक्र महाराज 12औं घरमा बस्नेछन्। तपाईँको खर्च अप्रत्याशित रूपमा बढ्नेछ। साथै आठौं घरमा बसेको शनि महाराजले महिनाभरि तपाईँको खर्च कायम राख्नेछन् भने तपाईँको अर्कोतर्फ बृहस्पति महाराज महिनाभरि 11औं घरमा बस्नेछन्। तपाईँको आम्दानीमा वृद्धि कायम रहन मद्दत गर्नेछ। मङ्गल महाराज तपाईँको सुरुवात दोस्रो घरमा बसेर तपाईँको आर्थिक अवस्थालाई बलियो बनाउनुहुनेछ। यसले तपाईँलाई पैसा जम्मा गर्न मद्दत गर्नेछन्। तपाईँको आर्थिक अवस्थाहरू सुधार गर्ने नयाँ तरिकाले देखाउनेछन् र 13 तारिकबाट मङ्गल ग्रह तपाईँको तेस्रो घरमा आउनेछन्। यहाँबाट नवौँ घरलाई, दशौँ घरलाई हेर्नेछन्। यसले तपाईँको खर्च घटाउनेछ। यात्रासँग सम्बन्धित तपाईँको लागि केही वीरता, साहस, आँट र बल, केही नयाँ निर्णयहरू लिनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 15 तारिकबाट बुध तपाईँको दोस्रो घरमा र शुक्र तपाईँको लागि आउनेछन् र 17 तारिकबाट सूर्य तपाईँको दोस्रो घरमा प्रवेश गर्नेछन्। आर्थिक बल प्रदान गर्नेछन्। तपाईँको खर्च कम गराउनेछन्। तपाईँको सेयर बजारबाट वृद्धि हुन सक्ने देखिन्छ। नाफा कमाउन सक्नुहुन्छ। यस्तो अवस्थामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि यो आर्थिक अवस्थाहरूमा धेरै नै सुधार, राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ भनेदेखि स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने सेप्टेम्बर महिना सिंह राशिका व्यक्तिहरूका लागि यो महिनाको दृष्टिकोणले तपाईँलाई चाहिँ बल, बुद्धि, विद्या र उतार चढावको योगहरू भने देखिन्छ। तर स्वास्थ्यमा चाहिँ निकै नेगेटिभ प्रभावहरू रहने भएका कारणले पिसाब, रक्तसँग सम्बन्धित विभिन्न बाधाहरू आउन सक्छन्। जसले गर्दा तपाईँको स्वास्थ्य आफ्नो कायम राख्न मद्दत गर्न सक्ने देखिन्छ। तर बुध केतु उहाँको साथमा रहनेछन्। राहुको प्रभाव तपाईँको सातौँ घरमा रहनेछ, मङ्गल दोस्रो घरमा रहनेछ र शनिदेव आठौँ घरमा, शुक्र महाराज बाह्रौँ घरमा रहनेछन्, जसले गर्दा स्वास्थ्य समस्याहरू निरन्तर बढ्न सक्छन्। तपाईँ बढी रिसाउन, रिसमा आवेशमा नआउनुहोला। पेटसँग सम्बन्धित समस्याहरू पर्ने भएका कारणले तपाईँको यो महिनाको सुरुवात मङ्गल शनि सप्तमस समसप्तक दर्शनले स्वास्थ्य समस्याहरू बढ्न सक्छन्। यस्तो अवस्थामा आँखा खुट्टाहरूसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन्। 13 तारिकपछि मङ्गल ग्रह तेस्रो घरमा प्रवेश गर्दा तपाईँको स्वास्थ्य समस्याहरू कम हुन सक्ने देखिन्छ। तपाईँलाई नयाँ दिनचर्या अपनाउनु हुनेछ। आफूलाई स्वास्थ्य राख्नको लागि केही नयाँ प्रयासहरू गर्नुपर्नेछ। तपाईँलाई यसबाट विशेष लाभहरू प्राप्ति हुन सक्छ। 15 तारिकबाट शुक्र बाह्रौँ घरलाई छोडेर तपाईँको राशिमा आउनेछन्। सोही दिन बुध महाराज तपाईँको दोस्रो घरमा कन्या राशिमा गएर तपाईँको स्वास्थ्यलाई बलियो बनाउने, रोगहरू बिमारहरूबाट मुक्ति प्रदान गर्ने देखिएका छन्। र साथमा चाहिँ तपाईँको लागि 17 तारिकबाट बुध सँगसँगै दोस्रो घरमा बसेर बुधात्य योगको निर्माण सिर्जना गर्ने हुनाले स्वास्थ्यको बारेमा राम्रो निर्णयहरू हुनेछ भने स्वास्थ्य राम्रो पनि हुनेछ। तपाईँको स्वास्थ्य हदसम्म अनुकूल बन्नेछ। तापनि तपाईँलाई स्वास्थ्य समस्याको बारेमा समाधान रहनुपर्छ र सानो समस्यालाई पनि व्यवस्थापन गर्नु हुँदैन र यदि कुनै ठुलो समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँ प्रेम जीवनको कुरा गर्ने हो भने यो महिनाको लागि अनुकूलता पाँचौँ घरमा स्वामी बृहस्पतिको महाराज महिनाभरि 11औँ घरबाट पाँचौँ घरमा दृष्टि राख्नुहुनेछ। उनको दृष्टि सातौँ घरमा रहनेछ, जसले प्रेम सम्बन्धलाई बलियो बनाउनेछ। तपाईँ एक अर्काप्रतिको विश्वास जित्नमा सफल हुनुहुनेछ भने तपाईँलाई अगाडि बढ्नमा पूर्ण रूपमा ध्यान दिने योगहरू देखिएका छन्। यो महिनाको सुरुवात मङ्गलको दृष्टि पाँचौँ घरमा रहनेछ, शनि महाराजको दृष्टि पनि पाँचौँ घरमा रहनेछ। यस्तो अवस्थामा तपाईँको बीचमा कुनै कुरालाई लिएर तनाव, झगडाको स्थितिहरू, वाद विवादको स्थितिहरू, तर बृहस्पतिको कृपाले तपाईँलाई यी समस्याहरू सम्हाल्नु हुनेछ भने तपाईँ अझै अभावित हुनुहुन्छ भने विवाह निश्चित हुन सक्छ, विवाहको कुराकानी अगाडि बढ्न सक्छ। विवाहित व्यक्तिहरूका लागि राम्रो पनि हुन सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ विवाहित व्यक्तिहरूको बारेमा कुरा गर्ने हो भने सातौँ घरको स्वामी शनि महाराज महिनाभरि अष्टम घरमा रहनेछन्, जसका कारणले मङ्गल महाराजले उनीहरूमाथि आफ्नो दृष्टि राख्दाखेरि राहु जस्तो घरमा तपाईँको यो महिनाको सुरुवात बुध र सूर्य केतु सँगसँगै पहिलो घरमा रहँदा वैवाहिक जीवन सम्बन्धी समस्याहरू र स्वास्थ्य समस्याहरूले निकै पिराल्ने देखिन्छ भने जीवनसाथीसँगको समस्याहरू आउन सक्छन् र सासू ससुराको व्यवहारमा पनि अप्ठ्यारो परिस्थिति हुन सक्छ भने र तपाईँको सातौँ घरमा बृहस्पति महाराजको दृष्टि भएका कारणले केही नियन्त्रण हुन सक्ने सम्भावना छ। र यो महिनाको उत्तरदायीमा जब शुक्र तपाईँको राशिमा र बुध र सूर्य दोस्रो घरमा, मङ्गल तेस्रो घरमा, यो समय सम्बन्ध राम्रो सुधार हुने र उन्नति प्रगतिहरू गर्न सक्ने योगहरू देखिएका छन्। सेप्टेम्बर महिना पारिवारिक जीवनको लागि सिंह राशिका व्यक्तिहरूका लागि यो महिना सामान्यतः हुनेछ र तर सुरुवातको मङ्गल महाराज तपाईँको दोस्रो घरमा विराजमान हुनेछन्, जसले गर्दा तपाईँको बोलीमा केही उग्रपनहरू आउन सक्छ। शनिदेवको दृष्टिका कारणले तपाईँलाई स्वास्थ्यमा, पारिवारिक जीवनमा सदस्य समाधानीपूर्वक कुराकानी गरेर अगाडि बढ्नुपर्छ। मनमा सानो सानो चोटपटकहरू पुग्न सक्छ, कठोर तितोपन हुन सक्छ र सम्बन्ध बिग्रन सक्छ। 13 तारिक मङ्गल महाराज तपाईँको दोस्रो तेस्रो घरमा आएपछि समस्याहरू कम भएर जानेछन् भने यसै गरी 15 तारिक बुध दोस्रो घरमा आउनेछ, शुक्र पहिलो घरमा आउनेछ, 17 तारिकमा सूर्य दोस्रो घरमा आउनेछ। यसमा परिवारमा सद्भाव र धनको वृद्धि, पारिवारिक सदस्यहरू एकअर्काप्रतिको ख्याल राख्ने बृहस्पति महाराजको दृष्टि महिनाभरि तपाईँको पाँचौँ घरमा रहनेछ, जसका कारणले तपाईँका दाजुभाइ दिदीबहिनीसँगको समय केही तनाव र तपाईँको सम्बन्ध सुधार हुनेछ र तपाईँ आफ्ना दाजुभाइ दिदीबहिनीहरू उभिनुहुनेछ, तिनीहरू पनि तपाईँलाई सम्मान रूपमा मद्दत गर्नेछन्। तपाईँका दाजुभाइ दिदीबहिनी तपाईँको साथ दिनेछन्, आर्थिक वा अन्य कुनै तरिकाले तपाईँलाई मद्दत गर्नेछन्। यो महिनाको सुरुमा आमा बुबाले केही शारीरिक समस्याको सामना गर्नुपर्ने स्थिति देखिएको छ भने उत्तरदायीमा तुलनात्मक रूपमा परिस्थिति राम्रो देखिन्छ। यदि सूर्य खराब, शनिको अढैयाको दशा र शनि वक्री चलेको कारणले गर्दाखेरि सूर्यदेवको शुभ प्रभावका लागि हरेक दिन सूर्यदेवलाई जल चढाउने, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, सूर्य आदित्य हृदयको पाठ गर्ने र तपाईँको लागि लाभदायक बन्छ। बिहिबारको दिनमा श्री विष्णु वा श्री रामचन्द्रजीको मन्दिरमा गएर पूजा गर्नाले र मानसिक शान्तिका साथसाथै धन प्राप्ति हुनेछ भने मङ्गलबारको दिनमा श्री राम भक्त बजरङ्ग बणीको पूजा गर्नाले तपाईँका जीवनका समग्र बाधाहरू, अवरोधहरू सबै शान्ति भएर जानेछन्। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदिको क्षेत्रमा तपाईँलाई लाभहरू, उन्नतिहरू प्राप्ति हुनेछ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन् र तपाईँले राम्रो राम्रो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा यदि सम्पर्क गर्नुभयो भने हामी सम्पूर्ण कुराहरू तपाईँको बारेमा बताउनेछौँ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर।
कन्या राशि फेरि हजुरहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।